मिडियाहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण विशिष्ट पत्रकार महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, चितवन उद्योग सङ्घ कार्य समिति, महिला उद्यमी मञ्च, त्यस्तै गरी युवा उद्यमी मञ्चका अध्यक्षज्यूहरू, कार्य समिति सदस्य विदितै छ, यहाँहरू जानकार नै हुनुहुन्छ। यस विषयमा मैले धेरै राख्नुपर्ने जरुरी छैन। र औद्योगिक विकास, व्यवसाय प्रवर्धनका हेतु गरिने विभिन्न खालका कार्यक्रमहरू, जस्तै विभिन्न खालका प्रदर्शनीहरू, ट्रेड फेयरहरू, मेलाहरू, हैन, महोत्सव चाहिँ हामी गर्दैनौँ, यहाँहरूलाई थाहा नै छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू मार्फत हामीले नेपालको औद्योगिक विकासमा कसरी टेवा पुर्याउन सकिन्छ भनेर विगतदेखि काम गरिरहेको कुरा सर्वविदितै छ, यहाँहरू जानकार नै हुनुहुन्छ। काम गर्ने क्रममा कहीँ कहिले तलमाथि भएको भए हामी गर्नको लागि यहाँहरूले हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने असोजको मसान्तदेखि सुरु भएको मेरो अध्यक्षताको कार्यकाल पश्चात हामीले करिब यो 2 वर्षभित्र 20वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शनी गर्ने लक्ष्यहरू हामीले लिएका छौँ। यो हाम्रो प्लानिङ वर्कसप, यो कार्ययोजना तर्जुमा गोष्ठीबाट नै हामीले यी विषयहरू अनुमोदन गरेर अगाडि बढेको कुरा म अवगत गराउन चाहन्छु। र उक्त उद्देश्य अनुसार नै नेपाली उद्यमीहरूको प्रवर्धन, नेपाली उद्यमीहरूको प्रवर्धनका लागि टेक्नोलोजीको, विदेशी टेक्नोलोजीको प्रदर्शनी र नेपाली उद्यमीहरूको उत्पादित वस्तुहरूको बजार प्रवर्धन, त्यस्तै गरी नेपाली उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको गुणस्तरमा प्रतिस्पर्धा लगायतका कार्यक्रमहरू मार्फत हामीले आम उद्योगीहरूलाई स्ट्रेन्थिङ गर्ने कार्यक्रमहरू नेपाल सरकारका स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार सँगसँगै आम जनमानस र अति महत्त्वपूर्ण क्षेत्र यो पत्रकारिता क्षेत्र, जसका माध्यमबाट मात्रै हामीले गरेका गतिविधिहरूको सूचना सम्प्रेषण हुने एउटा माध्यम हो। यी सबैसँग र आम राजनीतिक दल, सबै राजनीतिक दलहरूसँग पनि हाम्रो सहकार्य गरेर यसरी काम गर्ने गरेका छौँ। र यहाँहरूलाई सर्वविदितै छ, अहिले उद्यमशीलता अलिकति निरुत्साहितामा छ, बजार अलिकति खस्किएको भन्दा पनि धेरै नै खस्किएको स्थिति छ। सबै साथीहरू सामाजिक हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले आजको दिन कसरी टार्ने भन्ने खालको स्थिति भइसकेको सन्दर्भ छ। यस बेलामा हाम्रो जस्तो संस्था र यहाँहरू जस्तो संस्था, यहाँहरू जस्तो प्रोफेसन अथवा चाहिँ यहाँहरू जस्तो एउटा समाजसेवामा लाग्नुभएको व्यक्तित्वहरूको एउटै चाहिँ महत्त्वपूर्ण भूमिका के हुन्छ त भन्दा हौसला बढाएर राखिदिने काम चाहिँ हामीले अलिकति निरुत्साहितालाई उत्साहितातिर चाहिँ कन्भर्ट गर्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यी विषयहरूमा हामी जानकार नै छौँ। यसै उद्देश्यका साथ हामीले नेपाली उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शनी गर्ने क्रममा यसपटक
हजुर नमस्ते।
फुटवेयर एसोसिएसन नेपाल
एउटा प्रोग्राममा छु दाइ।
र चितवन उद्योग सङ्घ, त्यस्तै गरी चितवन अटोमोबाइल एसोसिएसन, अटोमोबाइल एसोसिएसन भन्नाले नाडालाई हामीले काडाको रूपमा चितवनमा चाहिँ यसपटकबाट काडाको नामको प्रदर्शनीको रूपमा चाहिँ हामीले चितवनबाट यसपटकदेखि यो प्रदर्शनी केन्द्रबाट चाहिँ सुरुवात गर्ने जमर्को गरेका छौँ। आदरणीय काडाको कोषाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। र हामीले गरिएका यी सकारात्मक प्रयासहरूमा, हामीले गर्न खोजेका यी सकारात्मक प्रयासहरूमा कहीँ कतै गल्ती कमजोरी त्रुटि भएको भए हामी आजैदेखि भोलिदेखि नै सुधार गरेर अगाडि जाने कुरा पनि म प्रतिबद्धता गर्न चाहन्छु। र नेपाली उद्यमशीलता यहाँहरूले अहिले बुझि नै सक्नु भएको छ, उद्यमशीलता एकदम निरुत्साहित छ, ब्याङ्कहरू निरुत्साहित भएको स्थिति छ, बजार सुस्त छ। हाम्रा राजनीतिक ज्यूहरूलाई त्यसको खासै चासो भएको चाहिँ हामीले अनुभूति गर्न पाइरहेका छैनौँ। हामीलाई ढाडस दिने, हौसला दिने खालका कुनै दिन उहाँहरूका स्पिचहरू पनि आउँदैनन्। खालि आफूहरूको आन्तरिक राजनीतिक छलफल, आन्तरिक चाहिँ टाइअपका कुराहरू बाहेक अन्य चाहिँ हौसला दिने, नेपालमा उत्पादित वस्तुहरू प्रयोग गरौँ भन्ने खालका त्यस्ता सकारात्मक सन्देशमूलक भावहरू आउने गरेको हामीले पाइराखेका छैनौँ। यी विषयहरूमा अलिकति हामी निरुत्साहित छौँ, किनभने हाम्रो गार्जेनहरूले नै यी विषयहरूमा अलिकति चासो नदिँदा र उद्यमीहरूलाई हौसला नदिँदाखेरि हामी थप निरुत्साहित छौँ। तर हामीसँग निरुत्साहित भएर बसिराख्ने अधिकार छैन। त्यसले गर्दा हामी उत्साहिततातर्फ सकारात्मकतातर्फ र प्रवर्धनतर्फ नै हामी लम्किनुपर्छ। हामी जे जस्तै अप्ठ्यारोमा भए पनि भोलिको उज्यालो दिनको अपेक्षा राखेर, यसपछिको सकारात्मक हुने बजारको अपेक्षा राखेर, यसपछि एउटा हिसाबले द्रुत गतिले हिजो जस्तै चलायमान भएर जान्छ र हाम्रो विकासको जुन गति थियो त्यो गति अहिले ब्रेक भएर बसेको छ, त्यो पनि अगाडि जान्छ भन्ने एउटा सकारात्मक भाव राखेर विभिन्न खालका इभेन्टहरू, विभिन्न खालका एक्टिभिटिजहरू गर्ने सन्दर्भमै यो आजको पत्रकार भेटघाट मार्फत हामीले डिक्लेयर गर्न खोजेको यो कार्यक्रम पनि त्यसैको एउटा उपज हो। हामीले चितवनमा यसमा सँगसँगै के पनि जोड्ने जमर्को गरेका छौँ भने अब एउटा यो अटोमोबाइल एसोसिएसनको विभिन्न खालका अहिले अब प्रविधि साधन भन्ने कुरा चाहिँ अपरिहार्य भयो। तपाईँ हामी यहाँदेखि अलि पर जानलाई पनि फेरि साधन नचढी जान सकिँदैन। त्यस भए हुनाले विकाससँग, उद्यमशीलता विकाससँग, अर्थतन्त्रको विकाससँग सँगसँगै साधन जरुरी छ। जसरी आज मिडिया एउटा सूचना सम्प्रेषणको साधन बनेको छ, हाम्रो ट्राभलिङको लागि, हामीले प्रोडक्टिभिटी बढाउनको लागि अथवा चाहिँ हामीले उत्पादकत्व वृद्धिको लागि, त्यसलाई समयमा पुर्याउनको लागि हामीलाई साधन पनि अपरिहार्य छ। हामी समयमा पुग्नको लागि पनि अपरिहार्य छ। त्यस भएको हुनाले कहीँ न कहीँ उद्यमशीलता विकाससँग, औद्योगिक विकाससँग साधन चाहिँ अति महत्त्वपूर्ण कुरा हो भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रमलाई सँगै जोडेका छौँ। आगामी दिनमा पनि, आगामी वर्षहरूमा पनि हामीले यी सकभर यी कार्यक्रमहरूलाई निरन्तर अगाडि लिएर जाने एउटा प्रयासमा हामी रहनेछौँ र यहाँहरूको साथ सहयोग र शुभ भाव रह्यो भने हामी त्यसमा सफल पनि हुने विश्वास राख्दछौँ। र आजको यो महत्त्वपूर्ण पत्रकार भेटघाटमा छोटो सूचना सम्प्रेषणमा पनि यहाँहरूले आफ्नो एउटा ओजिलो, महत्त्वपूर्ण र यत्रो ठुलो जमघट गरिदिनु भयो। हामीले गरेका क्रियाकलापहरूलाई, महत्त्वपूर्ण कार्यक्रमहरूलाई महत्त्वका साथ हेरिदिनु हुने यो वर्ग हामीसँग यहाँ आएर बसिदिँदाखेरि हाम्रो हौसला चाहिँ बढिरहेको अनुभूति भएको छ। हामीसँग अहिले अघि मैले निरुत्साहितका कुरा गरेँ, हाम्रा राजनीतिज्ञहरूले हामीलाई अलिकति हौसलाको कुराहरू गरिदिन सक्नु भएको छैन भन्ने कुरा गरेँ, तर पत्रकार क्षेत्र पनि अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो, जसले सूचना सम्प्रेषणका मार्फत, सकारात्मक सूचना सम्प्रेषणका मार्फत आम उद्यमीहरूको, आम व्यवसायीहरूको हौसला प्रदान गरिदिने भूमिकामा यहाँहरू हुनुहुन्छ। ती चिजहरू हामीले भोलिको दिनमा पाउनेछौँ भन्ने एउटा विश्वास पनि राख्दछौँ। र अहिले निरुत्साहित भएको बजारलाई कसरी उत्साहित बनाउन सकिन्छ र जसबाट हाम्रो अप्ठ्यारोमा भएको अर्थतन्त्रलाई सहजतिर हामी लिएर जान सकिन्छ भन्ने एउटा सफल प्रयास तपाईँ हामी सबै मिलेर गरौँ भन्ने एउटा शुभ भाव राख्दै आजको यो पत्रकार भेटघाटमा पाल्नुहुने सबै सबै विशिष्ट व्यक्तित्वहरूलाई एकमुष्ट शुभकामना, शुभकामना, स्वागत, स्वागत, स्वागत भन्दै मैले अलिक त्रुटि सुटी भएका कुराहरू पनि यहीँबाट मैले त्यसलाई नलिदिनु होला, ती कुराहरूलाई सकारात्मक कुराहरू मात्रै लिइदिनु होला भन्ने एउटा शुभ भाव राख्दै मैले।
सङ्घहरूको सहकार्यमा विजया दशमी लगायत पर्वहरूलाई लक्षित गरी पर्वहरूमा बढी खपत हुने दैनिक उपभोग्य सामग्री, लत्ता कपडा, जुत्ता चप्पल लगायतका वस्तुहरू बिक्री वितरण र एउटै छानामुनि गर्ने उद्देश्यका साथ चितवन प्रदर्शनी केन्द्रमा पर्व मेला 2081 को आयोजना गर्न लागेको छ। मेला अन्तर्गत बेस ग्लोबल प्रालीको सहकार्यमा मिति 2081 साल असोज 1 गतेदेखि 2081 साल असोज 24 गतेसम्म बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2081 हुनेछ भने पर्व मेला 2081 अन्तर्गत नै चितवन अटोमोबाइल डिलर एसोसिएसनको सहकार्यमा मिति 2081 साल 6 16देखि 19 गतेसम्म कार्डा अटो सो 2081 को आयोजना हुनेछ। मेलामा नेपालमा उत्पादित जुत्ता चप्पल र छालाजन्य वस्तुहरू लेडिज, जेन्ट्स, बच्चा सबैलाई समेट्ने गरी आकर्षक छुटमा खरिद गर्न सकिनेछ। बेस ग्लोबल प्राली, Shubhkamana footwear industries, Lali Guras footwear industries, Venus shoe industries, Pavitra shoe industries प्राली, Arjen foot and garment industries, Surabhi polymer Shikhar shoes industry प्राली र यिनीहरूका यीबाट उत्पादित ब्रान्डहरू BF Deer Hills, BF sports, first walk, cross road, run shoes, smart shoes, Shikhar shoes, high life and Shoeland हरू जुत्ताहरू करिब करिब 1000 मोडलका जुत्ता चप्पलहरू एकै ठाउँमा तपाईँहरूले पाउन सक्नुहुनेछ। स्वदेशी जुत्ता चप्पलको बारेमा आम उपभोक्तालाई जानकारी गराउने, स्वदेशी उत्पादन उपभोगका लागि आम जनमानसमा प्रचार प्रसार गर्ने, विदेशी जुत्ता चप्पल तथा छालाका वस्तुहरूको आयातलाई प्रतिस्थापन गरी जुत्ता चप्पल र छालाका वस्तु उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउने, वास्तविक उत्पादक र ग्राहकको प्रत्यक्ष भेटघाटको माध्यमबाट स्वदेशी उत्पादनको गुणस्तरीय वृद्धिका लागि पृष्ठपोषण सङ्कलन गर्ने, उद्यमी बीचको स्वच्छ र स्वस्थ प्रतिस्पर्धाका लागि अवसर प्रदान गरी उत्पादनको गुणस्तरमा सुधार ल्याउने वातावरण तयार गर्नु बडा दशैं जुत्ता चप्पल मेला 2081 को मुख्य उद्देश्य रहेको छ।
मेलामा स्थानीय जुत्ता चप्पल उद्योगीहरू इच्छुक भएमा कुल स्टल संख्याको 5% सम्म प्रदर्शकको रूपमा सहभागी गराइनेछ। मेलामा करिब 30,000 जोर जुत्ता चप्पल बिक्री हुने र 1 करोड 50 लाख बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। प्रत्येक दिन जुत्ता चप्पल खरिद गर्ने ग्राहकलाई कुपनको व्यवस्था गरिनेछ। जुत्ता चप्पल खरिदमा 15 देखि 50% सम्म छुटको समेत व्यवस्था गरिएको मेला अन्तर्गत असोज 21 गते लक्की ड्र मार्फत खोलिने कुपनहरू मध्येबाट एकजनालाई 25,000 बराबरको खसी उपहार प्रदान गरिनेछ। साथै मेलामा जुत्ता चप्पल खरिद गर्ने ग्राहकलाई चितवन फुटवेयर एक्सपोको फेसबुक पेज लाइक गरी सेयर गरेमा तुरन्त 2% सम्म क्यासब्याक सहित समेत प्राप्त गर्न सक्नेछन्। बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2081 मा उत्पादनकर्ताहरू, निर्यातकर्ताहरू, थोक तथा खुद्रा विक्रेताहरू, स्कुल क्याम्पसका विद्यार्थीहरू, शिक्षक शिक्षिका एवं प्राध्यापकहरू, पत्रकार, अनुसन्धानकर्ताहरू, स्थानीय व्यवसायीहरू र विभिन्न पेसाकर्मी तथा आम उपभोक्ताहरूले अवलोकन गर्नेछन्। नेपाली जुत्ता चप्पल तथा छालाजन्य वस्तु उद्योगहरूले देशको उद्यमशीलता र अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको सन्दर्भमा स्वदेशी उत्पादन प्रयोगका लागि आम जनतालाई सकारात्मक सन्देश दिन बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2081 सहयोगी हुने विश्वास पनि हामीले लिएका छौँ। त्यस्तै पर्व मेला 2081 अन्तर्गत चितवन अटोमोबाइल डिलर एसोसिएसनको सहकार्यमा चितवनमा नै पहिलो पटक काडा अटो सो 2081 को आयोजना हुँदैछ। विशेष गरी नेपालीहरूले महान पर्व बडा दशैंको सन्दर्भमा सवारी साधनहरू खरिद गर्ने प्रचलनलाई सहयोग पुर्याउन काडा अटो सोमा एउटै छानामुनि 20 भन्दा बढी ब्रान्डका गाडी तथा मोटरसाइकल स्टलहरू रहनेछन्। मेला अवधिभर प्रदर्शनी स्थलमा नै ब्याङ्क र बिमाको सुविधा साथै पुरानो गाडीसँग नयाँ गाडीको सट्टापट्टाको पनि सुविधा रहनेछ। दशैं लक्षित विशेष सुविधामा गाडीको बिक्री वितरणका उद्देश्यका साथ आयोजना हुन लागेको काडा अटो सो 2081 मा रहने गाडी तथा मोटरसाइकलहरू करिब 80% विद्युतीय सवारी साधन रहनेछन्। करिब 30 करोडको कारोबार हुने लक्ष्य लिइएको काडा अटो सोमा सरल किस्ताबन्दीको सुविधाको समेत प्रबन्ध गरिएको छ। निशुल्क प्रवेशको व्यवस्थासहित आयोजना हुने पर्व मेला बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुनेछ। 50,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको पर्व मेला 2081ले विश्वमा देखिएको आर्थिक मन्दीको कारण सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन भरतपुर भ्रमण वर्ष 2024मा आन्तरिक पर्यटकलाई आकर्षित गर्न सहयोगी हुने विश्वास लिइएको छ। पर्व मेला 2081 अन्तर्गत जुत्ता चप्पल व्यापार मेला 2081 र काडा अटो सो 2081लाई सफल पार्न राज्यको चौथो अङ्गको रूपमा रहेका सम्पूर्ण पत्रकारज्यू र सम्पूर्ण सरोकारवाला व्यक्ति, सङ्घ संस्था, निकायबाट सहयोग र प्रेरणा प्राप्त हुनेछ भन्नेमा पूर्ण विश्वस्त छौँ।
स्टक धेरै जसो प्रायः जसो स्टकहरू ल्याएर बेच्ने, क्लियरेन्स गर्ने त्यस्तो चाहिँ धेरै छ मेलाहरूमा होइन। अनि जुत्ताहरू महँगो पनि भयो नेपाली जुत्ता भन्ने पनि गुनासो छ। अहिले के छ त्यो छुटको कुराहरू होइन, कस्ता कस्ता जुत्ताहरू पाइन्छ, पोहोर र अहिलेको मेलामा के फरक छ। अनि अर्को कुरा पोहोर जुत्ता मेलामा चाहिँ तपाईँहरूले चाहिँ विभिन्न मिडियालाई चाहिँ विज्ञापनहरू दिनुभएको थियो। अब यहाँ 99% चाहिँ तपाईँको स्वरोजगार मिडिया नै छ, तर यो कुनै एजेन्सीलाई चाहिँ तपाईँहरूले दिएर त्यसपछि विज्ञापन दिएर भाग्ने गरेको, तपाईँहरू पनि उठेर जाने अनि उनीहरूले रेस्पोन्स नगर्ने गरेको, यो महिनौ चाहिँ उहाँहरूको चाहिँ पैसा, साथीहरूको पैसाहरू पनि दिएको नदिएको चाहिँ अनुभव छ। अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ र यो के अरे अटोमोबाइल्सको मेला र यसमा चाहिँ के तादात्म्य छ होइन, के हो यो एकैचोटि अब 2-3 दिन धेरै दिन छैन के अरे काडाको होइन, जुत्ता मेलाको धेरै छ। यो कसरी चाहिँ कुन कुन सेक्टर कुन कुन चाहिँ तपाईँहरूले कतातिर चाहिँ यसको चाहिँ सो प्रदर्शनी गर्नुहुन्छ कुन एरियामा, अनि यो तपाईँको जुत्ता मेलाको चाहिँ कतिवटा स्टल र अनि अर्को हाम्रो काडाको चाहिँ के के हुन्छ? जब 30 करोड कारोबार हुनु भन्नुभएको छ, 30 करोड कम भएन र त्यो गाडीको उसमा चाहिँ अनुमानित जुन छ नि, अब एउटै गाडीको 1.5 करोड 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 पर्छ अहिले विद्युतीय गाडी पनि, यसबारेमा पनि प्रश्न पारिदिनु।
अर्को हाम्रो चाहना त्यो अनुसार न्युज चाहिँ हामीले चाहिँ तपाईँको पोजिटिभ ढङ्गले लेख्नुपर्छ भनेर मैले त्यो न्युजै अगाडि बढाइनँ। अब चाहिँ जनताको के थियो भने गुनासो, तपाईँको नेपाली जुत्ता किन्न आएको तपाईँको भियतनाम र चाहिँ तपाईँको अन्तको देखायो भन्ने खालको होइन जनगुनासो आयो। म यो चाहिँ पोहोर चाहिँ छिर्नै भ्याइनँ, म चाहिँ उता इन्डियातिर गएको थिएँ काका बिरामी भएर, त्यो भएर चाहिँ म आइनँ। अनि तपाईँको चाहिँ यो विषयलाई पनि तपाईँहरूले चाहिँ अब चाहिँ अलि गम्भीर ढङ्गले लिनु होला, किन भन्दा बोलेको कुराहरू नगर्दाखेरि अब अहिले देशै फेलियर भइरहेछ, नेताहरूको त कुरै छोडिदिउँ। त्यो भएको हुनाले अब चाहिँ बोलेको चिज र गरेको चिजमा चाहिँ समन्वय चाहिँ मिलेन भने तपाईँको भोलि चाहिँ यसले चाहिँ गम्भीर प्रश्न, जटिल प्रश्न उब्जाउन सक्छ होइन। यो विषयमा चाहिँ तपाईँहरूको धारणा के हो आधिकारिक, त्यो चाहिँ पाऊँ भन्ने मलाई चाहिँ लागिरहेको विषय।
एउटा राम्रो फिडब्याक पनि थियो, त्यो किन बन्द भयो होइन?
त्यो चाहिँ अलिकति भनिदिनु न।
महँगो महँगो भएर।
हामी डिजल छैन भने उकालोमा गएर बन्द, डिजल सकिएर अथवा पेट्रोल सकिएर बन्द हुने त्यो समस्या चाहिँ हुनसक्छ। अब इलेक्ट्रिकमा पनि हामीले त्यसलाई चाहिँ हामीले यो रेन्जले यहाँसम्म दिन्छ भन्ने हामीले पहिले क्यालकुलेसन गरेर हिँड्नुपर्ने हुन्छ र चार्ज गर्नुपर्ने छ भने ठाउँमा चार्ज गर्नुपर्ने हुन्छ। अब चार्जरको चाहिँ हाम्रो भर्खरै टेक्नोलोजी विकास हुँदै गएको कारणले गर्दाखेरि चार्जरको क्षमताहरू चाहिँ हाइवेहरूमा चाहिँ बढिरहेको छ र हामीले घरमा पनि चार्ज गर्न सक्छौँ। जस्तै हामी घरमा पनि हाम्रो गाडीलाई चार्ज गर्न सक्छौँ र हाम्रो हिँड्न सक्ने क्षमता कहाँ छ, हामी कहाँ पुग्न सक्छौँ भन्ने कुरा हामीले पहिल्यै चाहिँ सोचेर मात्रै हिँड्नु पर्यो। त्यो कुराहरूलाई चाहिँ यो टेक्निकल प्रब्लममा चाहिँ त्यही हो। र कुनै कुनै अब कम क्वालिटीका कम क्षमताका हामीले गाडीहरू चाहिँ हामीले बुझेर लिन पर्यो। जस्तै कुनै कम क्षमता कम रेन्ज दिनेका गाडीहरू छन् भने चाहिँ त्यसलाई हामीले त्यही अनुसार बुझ्नु पर्यो। र ब्याट्री पनि विभिन्न कम्पनीहरूका छन्, त्यो कम्पनी पनि कस्तो खालको ब्याट्री हो त्यो कुराहरूमा बुझेर मात्रै लिनुपर्ने कुरा म जानकारी गराउन सक्छु। त्यस्तै एकजना सरले भन्नुभएको थियो कारोबारको रकम, सूर्य सरले भन्नुभएको थियो क्या, कारोबार रकम चाहिँ जम्मा 30 करोड मात्रै राखेको छ, एउटा गाडीको 2-3 करोड भन्नुभएको छ। अब यो कम त्यो बढी भइदियो भने त झन् हामीलाई नै राम्रो भयो। कारोबार रकम हामीले एउटा अनुमान गरेर भनेको हो। अहिलेको क्राइसिस छ, सबै कुराहरू क्रय शक्ति क्षमता पनि सबैमा कम छ। अब हामीलाई त्यति भइदिए पनि अब हामीलाई सपोर्ट हुन्छ भन्ने कुरा हो। र अब धेरैजसो साथीहरूले मलाई उठाएको त्यो जिज्ञासामा चाहिँ नेपाली वस्तुलाई प्रवर्धन गर्ने भनेको अब हाम्रो नेपालमा गाडी नै उत्पादन हुन सक्दैन, राज्यको पोलिसी नै छैन त भने त हामीले के गर्न सक्छौँ? बाहिरको भएन, आवश्यकता त सबैको, सबैले गाडी नै चढेर आउनु भएको छ होइन, आवश्यकता चाहिँ सबैको हो होइन।
बिजुली बत्ती।
अब त्यही भएर आवश्यकताको वस्तु भएको भएर हामीले चाहिँ यो प्रदर्शनीमा राख्न खोजेको हो। र अर्को कुरो मैले भने खोजे चाहिँ हामीले अटो सो नगरे होइन, हामीले चितवन महोत्सवमा गर्थ्यौँ धेरै जसो होइन। चितवन महोत्सवमा प्रत्येक वर्ष 2-2 वर्षमा चितवन महोत्सव हुँदाखेरि अथवा रत्ननगर महोत्सव हुँदाखेरि पनि हामीले कार्यक्रम चाहिँ यो अटो सो चाहिँ गर्ने गरिरह हो। अब यसपालि चाहिँ हामीले अब यो ठाउँमा चाहिँ व्यवस्थित भरतपुर होइन, हामी कहिले नारायणी तिरमा लगेर चौरामा लगेर राख्नुपर्ने, कहिले उहाँ के रत्नगरको चौरमा लगेर राख्नुपर्ने, यो चाहिँ भरतपुरमा उद्योग सङ्घले चाहिँ व्यवस्थित एउटा डोम बनाइदिएकोले हामीलाई एसी सहितको डोममा हामीले यो समय पनि फेरि दसैँ तिहार भनेको गाडी खरिद गर्ने समय पनि हो। हामी पुसमा गएर माघमा गएर त्यो जाडोमा नारायणको तिरमा गएर गाडी बेच्नुपर्ने हुन्थ्यो होइन। त्यसलाई पनि समाधान गर्न र यो दसैँको अवसरको बेलामा सबैले गाडी किन्ने समयमा अब छुट सुविधाहरू होइन, विभिन्न स्किमहरू हामीले दिने कोसिस गरेका छौँ। त्यो बेलामा सबैलाई अवसर पनि हो भनेर यसलाई सबैले हाइलाइट गरिदिनु, सबैले होइन यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु। र अब यसमा जति सक्दो कसैले चेन्ज गर्न खोज्नु भएको छ अथवा नयाँ लिँदै हुनुहुन्छ बुझेर लिनु, फेरि बुझ्न अब जस्तो मार्केटमा जस्ता पनि गाडीहरू आउँछन्, अब जुनसुकै प्रोडक्ट पनि अब क्वालिटी छान्ने होइन त्यो काम चाहिँ ग्राहककै हुन्छ। अब हामी पनि अब एउटा संस्था चाहिँ ले हामीले पनि के अरे केही कुराहरू बुझाउन सक्छौँ हजुरहरूलाई। अब त्यो बारेमा नि हामीसँग कोअर्डिनेसन गर्नुहोस्। अब कुनै कमर्सियल गाडीहरू छन् भने अब यसलाई यो कुराहरूमा चाहिँ तपाईँहरूले अलिकति चाहिँ सचेत हुनुहोस् भन्ने कुरा हो। अरू कुराहरू केही भयो फेरि हामी कम्पनीले दिने छुट हो होइन। हामी विभिन्न कम्पनीका अटो सो गर्छौँ, यहाँ एउटै कम्पनीको मात्रै हुँदैन, 8 10 10 15 20वटा कम्पनीहरूको हुन्छ। कम्पनीले अब त्यो छुट सुविधाहरू चाहिँ आफू आफ्नै तरिकाले कम्पनीले गर्दा होइन सहकार्य गर्न सकिएला अथवा पनि रहन्छ भन्ने आश गरौँ है। धन्यवाद।
तर अलिकति एउटा मलाई अलिकति चित्त बुझेन र थप्नु किनभने सवारी साधनहरूको चाहिँ अलिक बढी नै कारोबार हुने क्षेत्र हो। काठमाडौँ पछाडि सम्भवतः चितवनै हो जस्तो लाग्छ एउटा। किन अघिल्लो वर्षहरूमा हामीले रिपोर्टिङ गर्दाखेरि पनि तपाईँको सवारी साधन चाहिँ झन्डै 1 अर्बभन्दा बढीको सवारी साधन कारोबार भयो भनेर पनि हामीले तपाईँको समाचार लेखेको हो होइन। डेटाहरूलाई तपाईँको एनालाइसिस गर्दाखेरि र हरेक अटो सप र हरूबाट लिएको डेटालाई हेर्दा हामीले तपाईँको अहिले त झन् त्यसको अभियानै चलाउनको लागि क्याम्पिङ नै गर्दैछौँ होइन, मेलै राख्दैछौँ। अब त्यो पनि लक्ष्य पुरा गर्न नसक्ने हो भने त त्यसको लक्ष्य कारोबार बढाउँछौँ हामीले यसले भनेर भन्न सक्ने आधार के होला होइन। अब व्यापारको कुरालाई प्रवर्धन गर्नका लागि त अथवा जस्तै सवारी साधनहरूको कारोबार बढाउनका लागि नै यो प्रदर्शनी होला। त्यो भने त हाम्रो बजारमा चलिरहेको व्यापारभन्दा त केही न केही माथि त उठ्न पर्ने होला नि त प्रदर्शनी गरिसकेपछि। त्यो कुरामा चाहिँ अलिकति हाम्रो अपेक्षा अथवा हाम्रो लक्ष्य साँगुरियो कि भन्ने मात्रै कुरा हो मेरो।
हामीसँग र भर्खरै सुरुवातमा गरेको र यसलाई मिनिमम अर्थमा बुझिदिने होला, अब म्याक्सिमम त जति पनि हुनसक्छ, मिनिमम चाहिँ यति होला भन्ने हामीले अनुमान गरेको।
यसको थप प्रश्न के पनि हो भने यो हामीले गाडीको प्रदर्शन चाहिँ 4 दिन मात्रै गर्छौँ। त्यो 4 दिन गर्दा धेरै ब्रान्डका गाडीहरूमा कस्टमरहरू गइरहनुभन्दा एकै थलोमा आएर उहाँहरूले गाडी चुज गर्नुहुन्छ। बिजनेस भनेको गाडी आज आएर पसलमा गएर कुनै जुत्ता चप्पल अन्य सामान किन्ने जस्तो होइन, धेरै सोचेर किन्नुपर्ने हुन्छ, त्यही भएर उहाँहरूले चुज गर्नुहुन्छ। त्यसपछि यो बिजनेस भनेको त यसले अप्रत्यक्ष रूपमा चाहिँ अन the स्पोटमा गएर पछि सुरु बिस्तारै जाने कुरो पनि हो।
सोरुममै जाने हो।
र अहिले पछिल्लो ट्रेन्ड के हो भने ठुला महँगा गाडीहरूभन्दा पनि साना लाइट गाडीहरू इकोनोमिक क्राइसिसका कारणले मितव्ययिता अपनाउनु पर्दैछ। सचेतना चाहिँ उद्योगमा आएको छ, धेरै महँगा गाडीभन्दा लो रेन्जका गाडीहरू नै बढी बिक्ने एजम्सनको कारणले कारोबार कम देखाउनु भएको हो।
जुत्ता किन्नेले आजै किनिहाल्छ, डिसिजन गर्छ भने अब गाडी किन्नेहरूले चाहिँ त्यही दिनमा उसको डिसिजन गरेर कारोबार पनि त्यही दिन फिनिसिङ हुँदैन, त्यसलाई त्यो अर्थमा पनि बुझिदिनु होला।
प्रमुख जुत्ता हो क्या
कतिपय मनस्थिति बनाएर त आएको हुन्छ नि त्यसरी, होइन?
मनस्थिति बनाएर आएको हुन्छ।
चाडबाड लक्षित, किन सवारी साधन किन्ने अधिकांश तपाईँको नेपाली ग्राहक भनेर चाडबाड लक्षित छन्, होइन?
ल ल, अरू क्वेसन।
फुटवेयर व्यवसायको सहकार्यमा हामीले पहिलो दोस्रो मेलाको सफलतापछि तेस्रो पटक फेरि हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। पहिलोचोटि हामीले मेला गर्दाखेरि बजारबाट अलिकति व्यवसायीहरूको अलिकति विरोध आवाज, उद्यमीहरू आफै आएर जुत्ता प्रवर्धन गर्नका लागि यहाँ आउनुभयो, हाम्रो व्यवसायमा प्रभाव पर्छ भन्ने उहाँहरूको भनाइरहेको थियो भने हामीले के भनेका थियौँ भने हामी ब्रान्डिङ गर्ने, प्रचार प्रसार गरेर यहीँ यहाँहरूकै आँगनमा आफ्नो ब्रान्ड र सबै कुरा छोडेर जाने हो भन्ने आशयका साथ हामीले उहाँहरूलाई उत्तर दिएका थियौँ। र गत वर्ष चाहिँ फुटवेयर एसोसिएसनमा रिलेटेड कम्पनीहरू आबद्ध थिए। अहिले चाहिँ बेस ग्लोबल किन आयो भन्दाखेरि चाहिँ हामीले गत वर्ष दुईवटा मेला गरिसकेपछि एउटा डिसिजन गऱ्यौँ, यहाँका उपभोक्तालाई हामीले डाइरेक्ट सर्भिस दिनुपर्छ भनेर नारायणगढको चमेली बिग बजारमा हामी 8वटा कम्पनीले संयुक्त सोरुम खोलेका छौँ। त्यही सोरुम मध्येको सहभागी कोअर्डिनेटर कम्पनी बेस ग्लोबल प्रालीले यस मेला आयोजना गरेको हो। किन त्यो गत वर्षको आएन भन्दाखेरि चितवनमा दर्ता भएर चितवनमै सञ्चालित कम्पनीबाटै कोअर्डिनेसन गरेर यो मेला सञ्चालन गरौँ र यसपछि मेलापछि दिने सेल्सपछिको सर्भिस पनि त्यहीँबाट लिन सकिन्छ। कहाँ जाने, हामी वारेन्टी ग्यारेन्टीका कुरा गर्छौँ, त्यो जुत्ता यहाँ दिएर जानुहुन्छ, फेरि हामी कहाँ क्लेम गर्न जाने भन्ने कुरा हुन्छ, त्यो चाहिँ हामी क्लेम उहाँहरूलाई दिन्छौँ। र महँगो भयो भनेर पुराना जुत्ता बिके भन्ने कुरामा चाहिँ हामी हरेक वर्ष यस्ता किसिमका मेला महोत्सव गरिरहेका छौँ र हामीले यहाँ स्थानीय स्तरमा सोरुमै राखेर सर्भिस दिने भएपछि हामीले कदापि रेगुलर ब्रान्डिङ हुने कुरामा चाहिँ हामीले यो महँगा जुत्ता पनि हामीले दिने गरेका छैनौँ र पुराना जुत्ताको हकमा हामीले पुराना जुत्ता बिक्री गर्ने गरेका छैनौँ। यदा कदा म्यानुफ्याक्चरिङ सिस्टम हो, उत्पादन गर्दाखेरि कुनै डिफेक्टहरू आएको हुनसक्छ, कुनै इरर आएको हुनसक्छ, त्यो चाहिँ प्रडक्ट यदा कदा कुनै उपभोक्ताको बिचमा पुगेको पनि हुनसक्छ। अर्को चाहिँ यस्ता सोहरूमा हामीले के गर्छौँ भने हामी उद्यमी नै आफै म्यानुफ्याक्चर भएका हुँदा फ्याक्ट्रीबाट उत्पादन हुँदै गर्दाखेरि कुनै कुनै कुराहरू इरर आउँछ, जस्तै जुत्तामा दाग लाग्यो, सानो स्क्र्याच लाग्यो र उत्पादन हुँदै गर्दाखेरि एउटै साइजको जुत्ताहरू कुनै कम्पनी अथवा इन्स्टिट्युटको अर्डर आउँदाखेरि त्यो जुत्ताको साइजको सोलहरू एउटै साइजको, जस्तै 40-40 साइजको अर्डर आउने, 41, 42, 43को नआउने अथवा 44-44 बस्ने हुन्छ। त्यसरी बचेको जुत्ता चाहिँ हामीले साइज इरर भएको जुत्तालाई हामीले सस्तो मूल्यमा यहाँ हामीले किन डाइरेक्ट उपभोक्ताहरू पाउँछ नि, जस्तै 42 साइजको जुत्ता लाउने मान्छे नै धेरै अथवा एक्स्ट्रा साइजका जुत्ता लाउनेहरू खोजेर आउनुहुन्छ। ती हाम्रा त्यो बचेका साइज कट भएका जुत्ताहरूलाई हामीले फ्रेस हुन्, नयाँ हुन्, तर चाहिँ एउटै साइज भएकोले हामीले सेट सेट बजारमा बेच्न सक्दैनौँ, उपभोक्ताकहाँ डाइरेक्ट बेच्ने भएर त्यस्ता जुत्ताहरू हामीले सस्तो मूल्यमा 50% भन्दा कम मूल्यमा पनि हामीले दिएका छौँ। नयाँ लन्च गरेका जुत्ताको पनि अलग्गै स्किम हामीले राखेका छौँ र यो एक्स्ट्रा स्किमहरू पनि हामीले हरेक कम्पनीले आफ्ना आफ्ना स्किम राखेर दिने गरेका छौँ। अब एउटा साथीले भन्छ विज्ञापनको पेमेन्ट भएन भनेर, पहिलो वर्ष हामीले स्थानीय मिडियाकर्मीलाई को कोअर्डिनेसन गरेर हामीले मिडियाको काम गरेका थियौँ, प्रचार प्रसारको काम गऱ्यौँ। अब हामीले चाहिँ काठमाडौँबाट रहने भएकोले काठमाडौँकै कुनै एजेन्सी मार्फत विज्ञापनको डिल गर्दाखेरि सजिलो हुन्छ कि डिजाइन पठाउने, विज्ञापनको डिजाइन बनाउने, रेडियो जिङ्गल बनाउने, टेलिभिजनको टिभिसी बनाउने, भिडियो खिच्ने, त्यसलाई प्रचार प्रसार गर्ने काम चाहिँ एउटा एजेन्सी भएपछि सजिलो हुन्छ कि भन्ने अनुभवको हिसाबले हामीले एजेन्सीलाई दियौँ। अब एजेन्सीसँग कारोबार र मिडिया हाउसको कारोबारमा अब उहाँहरूको हामीले त पेमेन्ट एकमुष्ट रूपमा हामीले एजेन्सीलाई गऱ्यौँ बिल अनुसार, तर चाहिँ एजेन्सीले चाहिँ यहाँ चाहिँ पेमेन्ट कतिपयलाई ढिलो अथवा भनेको अनुसार डिमान्ड भए अनुसार कुनै साथीहरूले भन्नुहुन्छ मेरो यो फलानु मिडिया हो, मेरो फलानु फलानु सञ्चार मिडिया छ, यसरी काम गरौँ भनेर हामीसँग डाइरेक्ट डिल गर्नुहुन्थ्यो। त्यसमा चाहिँ डाइरेक्ट गर्दा उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। तर चाहिँ हामी एजेन्सी मार्फत जाँदाखेरि उहाँहरूलाई अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएकोले यसपालिको मिडिया चाहिँ हामी स्थानीय मिडिया मार्फत नै यहाँहरूलाई विज्ञापन सेवा सुविधा दिने हामीले गरेका छौँ। पुरानो जुत्ता भन्ने कुरा मैले स्पष्ट पारेँ। र जुत्ताको कति स्टल रहनेछन् भने चाहिँ हामी यहाँ चाहिँ यही अहिले गरेर हामी धेरै किन आएन भने गत वर्ष बजारका 1200-1500 जोर जुत्ता उत्पादन, स्न्याकर उत्पादन गरिरहेका हाम्रै उद्यमी साथीहरू, हाम्रै सदस्यहरूले एडिडास, नाइकी, पुमा अन्य विदेशी पाइरेसी ब्रान्डमा उत्पादन गरिरहनु भएको, त्यसलाई रोक्ने प्रयास चाहिँ हामी गरिरहेछौँ। तर हामी उद्यमी आफै भएकोले एउटाले उत्पादन गरेको उत्पादनमा हामीले नै त्यो कम्पनीमा छापा मार्न पठाउन सक्दैनौँ। यो काम गर्ने काम चाहिँ सरकारको हो।
यहाँ छिराउन नदिन त सक्नुहुन्छ नि तपाईँहरूले।
आज यहाँ अहिले त्यसै म भन्दैछु, त्यसै कारणले गर्दाखेरि अहिले हाम्रो उद्यमशीलतामै नेपाली आफ्नो पनको हेरेसमेन्ट आइरहेछ। हामीले ब्रान्ड दर्ता गरेर आज 20 वर्षदेखि कम्पनी चलाइरहेछौँ, नाम चलाइरहेछौँ। आज उत्पादन गर्नेले हिजोदेखि सुरु गर्ने र चाइनाबाट र मेटेरियल ल्याएर लेबल सेबल सबै त्यहाँबाट ल्याएर यहाँ उत्पादन गरेर विदेशी नाममा बिकिरहेछ। उपभोक्ता नै ठगिरहेछन् र यहाँका व्यवसायीहरूले नेपाली ब्रान्डका जुत्ताभन्दा त्यो विदेशी लेखेका जुत्ता बेच्नलाई आकर्षित भएको छ। जुन चाहिँ हाम्रो च्यानल छ त्यो च्यानल नै तोडिएको अवस्था छ। आजभन्दा 2072 सालभन्दा अगाडि हरेक दोकानमा जुत्ताको दुकान खोलेपछि नेपाली ब्रान्डको एउटा साइनबोर्ड लगाउने परम्परा हामीले बसाएको थियौँ। म 68देखि 71सम्मको अध्यक्ष हुँ फुटवेयर एसोसिएसन। मेरो कार्यकालकोदेखि लिएर 5-7 वर्षसम्म नेपाली ब्रान्डको जुत्ताको हरेक वर्ष इन्क्रिज थियो, ब्रान्डको भ्यालु थियो। अहिले गएर के भइरहेछ भने यो पाइरेसी गर्ने सिस्टमले गर्दाखेरि हामीलाई नै दुःख लागिरहेछ। यसलाई सुधार गर्ने प्रयास हामी कहाँ आबद्ध साथीहरूलाई हामी सचेत गराउँदैछौँ। किनभने ब्रान्ड भनेको आफ्नो प्रोपर्टी हो। आज बेच्यो त्यो ब्रान्ड स्थापित भएपछि नातिसम्म पाउँछ,
सरले एकदम सही भन्नुभयो, यो कुरा चाहिँ चित्त बुझ्यो मलाई होइन, तपाईँको बहुत राम्रो।
नातिको पालासम्म त्यही ब्रान्ड बोकेर हिँड्न सक्छन्। आज बाटा कसले स्थापना गर्यो त बाटा सु भनेर आज खोज्छौँ। नाइकी, एडिडास यस्ता ब्रान्ड, पाइरेसी ब्रान्ड र विदेशी नाम लगेको क्षणिक हो, त्यसलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र जुत्ताको कति स्टल रहनेछन् भन्नेमा हामी त्यो विगतमा भएका 13-14वटा स्टलमध्ये उहाँहरूलाई त्यो पाइरेसी गरेर हामीलाई जुन चाहिँ किसिमको हाम्रो आचार संहिता उल्लङ्घन गरेर आउनुभएको थियो, त्यो साथीहरूलाई हामीले अहिले यो यहाँ सहभागी बनाएका छैनौँ। हामी 8वटा कम्पनी नेपाली ब्रान्डमै उत्पादन गर्ने, मेड इन नेपालै लेखेर जुत्ता बेच्ने साथीहरूका हामीले यो हलको एउटा यहाँ उद्योग सङ्घको ए हलमा चाहिँ हामीले 8वटा कम्पनीका 40वटा स्टल र 8वटा कम्पनीका 9वटा ब्रान्डका जुत्ताहरू, जुत्ता चप्पल, जस्तो कि 8वटामा 40वटा स्टल कसरी भयो भन्दा हाम्रो जुत्ताको प्रडक्सनको सेगमेन्ट हुन्छ। मैले स्पोर्ट्स सुज पनि बनाउँछु, युवाको चप्पल पनि बनाउँछु, बच्चाको जुत्ता पनि बनाउँछु र अरू विभिन्न स्पोर्ट्समा लाग्ने फुटसल, फुटबलका जुत्ता पनि बनाइन्छ। त्यसको अलग अलग सेगमेन्ट चाहिँ 5वटा स्टल फरक फरक गरेर 5वटा स्टल बराबरको कभरेज हुने गरी एउटा कम्पनीको 5वटा स्टल हुने गरी हामीले 8वटा स्टल हामीले राखेका छौँ। अब यो विदेशी जुत्ताको कुरा यहाँ पनि गर्नुभएको थियो, त्यो चाहिँ मैले क्लियर गरेँ जस्तो लाग्छ। केही प्रश्न अरू केही जिज्ञासा भने राख्नुहोला। र यो पछाडि अगाडि नेपाली जुत्ता भन्ने कुरा चाहिँ भएको चाहिँ यता कता ती जुत्ता चाहिँ नेपाली नै हुन्, तर उहाँहरूले आफ्नो ब्रान्डमा बेच्न नसक्ने भएको हुनाले मेड इन भियतनाम अथवा मेड इन इटली लेखेका र विदेशी नाम रहेका जुत्ता बेच्नु भएको थियो उहाँहरूले। किनभने उहाँहरूले नै आफै बजारीकरणका लागि राम्रा जुत्ता बनाएर आफ्नो नाममा बेच्न नसक्ने भएका कारणले ती राम्रा राम्रा जुत्ताहरू विदेशी नाम राखेर उहाँले उत्पादन गर्नुभएको थियो, उहाँहरूको उत्पादन त्यही नै थियो। र केही हामीले यो हाम्रो आचार संहिता एउटा बनाएका थियौँ, मेड इन नेपालै हुनुपर्छ, नेपाली ब्रान्डै हुनुपर्छ भनेर हामीले यो मेला समितिले आचार संहिता बनाएको थियो। त्यो आचार संहितालाई उहाँहरूले पालना गर्छु भन्दै गर्दाखेरि भित्र लुकीछिपी इक्जाममा चिट चोरे जस्तो लुकीछिपी त्यो कारोबार भएछ। त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रा रिटेल व्यवसायीहरूले चाहिँ उद्यमी आफै जुत्ता बेचिदिएर सस्तो मूल्यमा जुत्ता बेचिदिन्छ, हाम्रो जुत्ता बजारलाई प्रभावित पार्छ भन्ने कुराहरूको उहाँहरूको आशय रहेको छ। त्यो आशयलाई मैले अघि क्लियर गरिसकेँ, किनभने उद्यमी आफै बेचिदिएपछि हाम्रो मार्जिन चाहिँ बिचमा गइहाल्छ। तर हामी रेगुलर बेच्ने र सधैँ यहाँ होइन, हामी यो आफ्नो वार्षिक उत्पादनलाई र नयाँ उत्पादनहरू लन्च गर्ने, यो चाडबाडको अवसरमा धेरै उत्पादनहरू ठाउँ ठाउँमा पुर्याउने र आफ्नो उत्पादनलाई लन्च गर्ने सबै चिनाउने अवसर चाहिँ यो जति गाडीदेखि लिएर जुत्तासम्म गार्मेन्टमा उत्पादन गर्नेहरूले यो चाडबाडको सिजनलाई हामीले मेजर लन्चिङ सिजन दिने गरेका छौँ। यसै लन्चिङ सिजनको अवसर पारेर चाहिँ हामीले यो चितवन उद्योगसँग सहकार्यमा यहाँ पनि हामीले आफ्ना उत्पादनहरू लन्च गर्न आएका हौँ, पुराना जुत्ता बेच्न आएका होइनौँ। यति भन्दै अरू केही जिज्ञासा छ भने म यहाँहरूलाई प्रश्न पार्छु।
हरेक शनिबार बिहानमा 6 बजेदेखि 11 बजेसम्म हामीले सटरडे मार्केट सञ्चालन गरेका थियौँ। त्यसमा हामी करिब एक वर्ष चलायौँ। त्यसले असाध्यै राम्रो फिडब्याक पाएको थियो र हामी कहाँ समस्या कहाँ गयो भने सबैभन्दा ठुलो समस्या हामीसँग उत्पादनको छ। हामीले त्यहाँ ल्याएर विदेशी सामानहरू लिएर आएर मन्डीमा आएका इन्डियाका सामग्रीहरू ल्याएर बेच्ने पर्मिसन हामी दिन सक्दैनौँ। जसले किसानले सिधै आफ्नो बारीबाट उत्पादन गरेर लिएर आउँछ, आफ्नो फार्मबाट उत्पादन गरेर लिएर आउँछ र स्वदेशमै उत्पादन भएका खाद्यान्नको नयाँ परिकार लोप हुँदै गएका चिजहरूलाई चाहिँ यहाँ प्रदर्शन गर्छ, त्यसलाई मात्रै प्रसाद दिँदै गइसकेपछि पछि गएर केही उद्यमीहरूले होइन हाम्रो व्यापार पुगेन, हामीले चाहिँ मन्डीबाट पनि सामान ल्याएर बेच्न पाउनुपर्छ भनेपछि मन्डीबाट डाइरेक्ट ल्याउने भनेको इन्डियाबाट ल्याएको सामान पनि बेच्न पाउनु पर्छ भन्ने खालको आवाजहरू धेरै आए र स्वदेशी उत्पादनहरूको एकदमै न्यून उपस्थिति हुन थालिसकेपछि यसलाई अलि व्यवस्थित गरेर हामीले अहिले चाहिँ अभियान के चलाएका छौँ भने अहिले पर्व मेलासँगै गरेर अहिले महिला उद्यमी दिदीबहिनीहरूले जुन तिज पर्व विशेष मेला गर्दा हरेक वडामा वडा अध्यक्षसँग समन्वय गर्दा हामीले त्यसलाई पनि कन्टिन्यू गर्ने हो। तपाईँले आफ्नो वडामा भएका उत्पादनहरू के के हुन् र त्यहाँ पठाउन सक्नुहुन्छ, हामीलाई नाफा चाहिँदैन, मात्रै तपाईँहरूले एउटा वडाबाट 10वटा 15वटा उत्पादनलाई पठाइदिनु हो र किसानलाई दिने राहतको रूपमा चाहिँ ट्रान्सपोर्टेसन गरिदिनु भने उद्योगीहरू जान चाहिँ इच्छुक हुनुहुन्छ। एउटा उत्पादनले एक डोको तरकारी लिएर आएर बेच्न जान्छ त यसको ट्रान्सपोर्टेसन कस्ट र ढुवानी नमिल्ने, एउटा वडाले 10-15 जना किसानलाई पठाइदियो भने एकवटा बोलेरोमा आउन सक्छ। त्यसको व्यवस्थापन गरिदिनु भयो भने तपाईँलाई साँच्चै नै किसानप्रति दिने राहत चाहिँ युटिलाइज हुन्छ भनेर हामीले कन्भिन्स गरेका छौँ। हरेक वडाहरू एकदम पोजिटिभ हुनुभएको छ। यो सन्दर्भमा हामी आफ्टर दसैँ चाहिँ फेरि त्यसलाई एउटा अभियान चलाएर यसलाई रेगुलर गर्ने लाइनमा छौँ। त्यो हामीले उसबाट हात फालेको होइन, तर हाम्रो उद्देश्यभन्दा बाहिर जान नदिनको लागि रोकिया हो। र हामीले के त्यो सटरडे मार्केटमा रैथाने बालीहरूबाट रैथाने खानाका परिकारहरूलाई बनाउने प्रक्रियालाई सकभर हामीले सल्लाह गर्दैछौँ। यो एक्सपो पनि बाहिर स्टलहरू केही लगाएर फुडको रूपमा चाहिँ खाजाको रूपमा त्यसलाई जोडाउन सकियो भने प्रयत्नरत छौँ। मैले यो विषयमा यति भएपछि पत्रकारज्यूहरूको जिज्ञासालाई क्लियर गरेँ जस्तो लाग्छ। र मैले पत्रकारज्यूहरूलाई यहाँ भन्नै पर्ने उठ्न मैले फुडहरूको साथीहरूले भन्नुहुन्छ कि भनेर छुटेको कुरा, यो विरोधहरू आयो भने विरोध होइन, उहाँहरूले हामीलाई म कहिले पनि सबै कुरालाई पोजिटिभ रूपमा लिन सक्छु, लिने गरेका छौँ र त्यो नै हाम्रो उपलब्धि हो। हामीले स्थानीय चिज स्वदेशी उत्पादनलाई नै बढाउने, यहाँको रेमिटेन्स बढाउने र यहाँ कुनै पनि लिगल रूपमा मात्रै कारोबार गर्नुपर्छ, बिना बिलमा कारोबार गर्न पाइँदैन, कुनै अनावश्यक ब्रान्ड नाममा चाहिँ यहाँ कारोबार गर्न पाइन्न भन्ने कुराहरू हामीले हरेक प्रयत्न पहिलो प्रयासमा चामलमा बिहान जस्तै एकादुई मिसिङहरू आएका हुन्, तिनलाई हामीले तुरुन्त उहाँहरूलाई चाहिँ इन्टरनल राखेर ती चिजहरूलाई हामीले प्याकिङ गर्न लगाएर पठाएका पनि हौँ। र त्यसमा हामीले आचार संहिता बनाइसकेपछि अहिले अघि नै हुमराज सरले भनिसक्नुभयो, त्यो आचार संहिताभित्र छिर्न नसक्ने साथीहरूको उपस्थिति यो वर्ष रहँदैन। र अघिल्लोचोटि हामीले स्थानीय रूपमा उद्योगीहरू पनि थुप्रै हुनुहुन्थ्यो, हामीले पाएनौँ, हामीले अहिले पनि उहाँहरूसँग जे जेसुकै एग्रिमेन्ट भए पनि यहाँका स्थानीय उद्योगीहरू छन्, 5% उद्योगीहरू चाहिँ हामीले स्थान सुरक्षित गरेका छौँ। पत्रकारज्यूहरूले भनिदिनु पऱ्यो, मिडियामा राखिदिनु पऱ्यो, कोही हुनुहुन्छ थाहा पाउनु भएको छैन भने उहाँहरूलाई व्यवस्थित छ। यो स्थानीय स्तरमा गएर उत्पादन गर्ने स्वदेशी उत्पादन जुत्ता चप्पलसँग सम्बन्धित भएर उत्पादन गर्ने ठाउँको लागि बुकिङ अलरेडी पुरा भयो भने उहाँको लागि हामी व्यवस्था गर्छौँ। त्यो हामीले चितवन उद्योग सङ्घले एस्योर गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। चितवनमा गर्दै गर्दा ती कुराहरूलाई पनि मिडियाका साथीहरूले राखिदिनु भयो भने ती बिचमा कन्फ्युजहरू जान्छन्। र यसमा आइसकेपछि अघिल्लो वर्ष अलि ठुलो विवाद भएको भनेको फेन्सी व्यवसायी साथीहरूसँग भएको थियो। फेन्सी व्यवसायी साथीहरूको चाहिँ स्वदेशी जुत्ता बेच्नुभन्दा चाहिँ विदेशी जुत्ताहरू बेच्नमा चाहिँ फाइदा हुने, यहाँको उसमा चाहिँ एउटा मूल्यहरू स्टिक एउटा लिमिट हुने, उहाँ त्यो नगरिदिएको कारणले गर्दा विवाद बढेको। अहिले त्यो बुझिसक्नु भएको छ र व्यवसायीहरूले नारायणघाटमै ल्याएर उहाँहरूलाई चाहिँ एउटा त्यसलाई आफ्टर सेल सर्भिस दिनेदेखि लिएर स्वदेशी यहाँ पाइन्छ भनेर एउटा अघिल्लो काम सुरु भएको छ। त्यो यो विवाद अहिले रहँदैन र उहाँहरू आउन चाहनु भने त्यही ठाउँमा बसेर स्वदेशी ब्रान्डमा कारोबार गर्न पाउनुहुन्छ। मैले यति कुराहरू राख्दै हस्, धन्यवाद।
अटोमोबाइलतिर म थोरै थोरै जोड्न चाहेँ। अटोमोबाइलको विभिन्न ब्रान्डहरू हामी इन्डिभिजुअल सोरुममा गएर हेर्नुपर्ने एउटा बाध्यता छ होइन। यससँग उसँग कम्पेयर गर्नलाई पनि एउटा भनौँ न धेरै समय पनि दिनुपर्ने, अनि यहाँ कम्पेयर गरेर जाँदै गर्दा कतिपय कुरा बिर्सिसकेका हुन्छ, उता गएर हेर्दा यो एउटा मलाई लाग्छ यो 20वटा कम्पनीहरूको द्वारा बिक्री वितरण गरिने अटोमोबाइल सोमा विभिन्न टु व्हिलर फोर व्हिलर गाडीहरू एउटै हलभित्र रहने र त्यहीँ यहीँ कुरा गरेर अर्कोमा गएर फेरि कुराकानी छलफल गर्न पाइने, योसँग मूल्यमा कम्पेयर गर्न पाइने, सुविधामा कम्पेयर गर्न पाइने, लगायतका बार्गेनिङ पनि गर्न पाइने। तपाईँले उहाँले त यो सुविधा दिनुभएको छ, तपाईँको के छ भनेर अलिकति मलाई लाग्छ यो उपभोक्तालाई यसले सकारात्मकै नै एउटा सन्देश दिन्छ जस्तो लाग्छ। हामीले त्यसरी नै यसलाई बुझाउन जरुरी देखिन्छ। अर्को एउटा गोर्खापत्रको सरले थोरै राख्नु भएको थियो। मैले थोरै चितवनको वस्तुस्थितिको, हालको चितवनको वस्तुस्थितिको यहाँले भन्नुभएको जस्तै चितवन चाहिँ दोस्रो नेपालको सबैभन्दा बढी चलायमान र दोस्रो आर्थिक कन्ट्रिब्युसनमा दोस्रो दर्जा बोकेको भनौँ न, दोस्रो नम्बरमा भएको जिल्ला हो यो चाहिँ। यो विभिन्न कर कार्यालय लगायतका विभिन्न डाटाहरूले पनि यो भन्छन् र विगतमा हामीले एउटा पालिकाको सर्वे गर्दै गर्दाखेरि पनि करिब करिब यी डाटाहरू चाहिँ म्याच गरेको स्थिति छ। यो 7वटा मध्ये हामीले एउटा पालिकाको सर्वे गरेका छौँ। चितवन चाहिँ दोस्रो धेरै उद्यमी भएको जिल्ला, दोस्रो धेरै भन्दा नि उद्यमी फर्स्ट धेरै भएको जिल्ला हो र ऋणी दोस्रो बढी भएको, किनभने राजधानी अब ठुलो भोल्युममा त्यहाँ बिजनेस हुन्छ, राजधानी पछिको ऋणी चाहिँ नेपालमै सबैभन्दा धेरै भएको जिल्ला हो यो सङ्ख्यामा है, एमाउन्टमा होइन सङ्ख्यामा। र तपाईँको उसमा करमा कन्ट्रिब्युसनमा होइन, राज्यलाई दिने कन्ट्रिब्युसनमा चाहिँ जिल्ला दोस्रो हो यो। अहिले अस्ति हामी एउटा आन्तरिक राजस्व कार्यालयको अहिले हाकिम साहब चेन्ज हुनुभएको छ, उहाँसँग बसेर एउटा छलफलमा थियौँ। यो चितवनको चाहिँ अहिले त्यो दोस्रो नम्बरको ऱ्याङ्किङ चाहिँ 34औँ नम्बरमा पुगेछ। 34औँ नम्बरमा पुगिसकेपछि यहाँबाट चाहिँ डह्रो ठुलो कर छली भइरहेको छ। अहिले त्यत्रो दोस्रो नम्बर ऱ्याङ्किङमा भएको जिल्ला चाहिँ अहिले 34 नम्बरमा कसरी पुग्यो, यहाँ चाहिँ ठुलो गडबड छ भन्ने खालको एउटा खालको छलफल त्यहाँ भयो।
कुरापाती खालको।
अब त्यसलाई सकारात्मकै बुझौँ कसरी थियो होइन। त्यसपछि मैले एउटा कुरा चाहिँ उहाँहरूलाई हेका गराइदिएँ। के हेका गराइदिएँ भने चितवनबाट धेरै राजस्वमा लगायतका विभिन्न उसमा चाहिँ कन्ट्रिब्युसन हुने चितवन दोस्रो ठुलो जिल्ला हो र चितवन धेरै उद्यमीहरू भएको, व्यवसायीहरू भएको पनि जिल्ला हो। चितवन एउटा राज्यको केन्द्र पनि हो। यहाँबाट धेरै बिजनेसहरू नेटवर्क पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर चाहिँ हाम्रो नेटवर्क भएको पनि जिल्ला हो। र एउटा हेका चाहिँ यहाँले के राखिदिनु पर्यो भने अहिले उद्योग तथा व्यवसाय सेक्टर चाहिँ करिब करिब 80%, 45% बन्द भएको छ र अर्को करिब करिब 40% जस्तो चाहिँ बन्द हुने हुने स्थितिमा, न बन्द गर्न सकिने न चलाउन सकिने स्थितिमा चलिरहेको छ र 15-20% चाहिँ ठिकठाक चलिरहेको छ। त्यही भएर 34मा ऱ्याङ्किङमा पुगेको हो। यो आर्थिक चलायमानतालाई बढाउनुहोस्, छिटो बढाइसकेपछि चितवनबाट कन्ट्रिब्युसन जान्छ, नभएदेखि यो अझै डिक्रिजिङ फेजमा छ। किनभने तपाईँको 46 सालदेखि 52 सालमा चाहिँ नेपालको औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 16.5% थियो, अहिले 4.5मा झारिसक्यौँ हामीले। अझै पनि हामी कुरो बुझ्दैनौँ। नियमनकारी भन्दा नि प्रवर्धनकारी खालका भूमिकाहरू चाहिँ राज्यले त्यस्ता खालका कार्यक्रम ल्याउनु पर्यो। पहिला प्रवर्धन गर्नुहोस्, हौसला दिनुहोस्, बढाउनुहोस्, ठुलो बनाउनुहोस्, अनि आवश्यक परेका ठाउँहरूमा नियमन गर्नुहोस् भनेर मैले केही कुराहरू त्यहाँ राखेका थिएँ। त्यस्तै छ अहिलेको सन्दर्भ चाहिँ। अब यो सन्दर्भभन्दा पनि बाहिरको कुरो थियो, तर सरले अलिकति जोड्न खोज्नु भयो भने चितवन यत्रो ठुलो साइजमा भएको भन्ने कुराहरूमा चाहिँ मैले थोरै यो जोड दिएको मात्रै हो। अब यसलाई धेरै कुरा आइसकेका छन्, यसलाई नलम्ब्याउँ। अब मैले यति नै राखेँ। धन्यवाद।
धेरै आभारी छौँ पत्रकार मित्रहरू र हजुरहरूकै सूचना, म्यासेज र सम्प्रेषणबाटै उपभोक्ताहरूलाई थाहा हुने हो र उहाँहरूलाई जानकारी पनि हुने हो र अथवा हजुरहरूले सम्प्रेषण गरेका न्युजहरूबाट अथवा उहाँहरू हजुरहरूकै धारणाबाटै उहाँहरूलाई चाहिँ यो मेलामा अथवा योमा चाहिँ यसको भ्यालु, यसको महत्त्व, यसको गुणवत्ताको बारेमा पनि उहाँहरू सुसूचित हुने र आफ्नो धारणा बनाउने
र भिजिट गर्न जाने या नजाने र यसलाई कति महत्त्व दिने भन्ने कुराहरू चाहिँ यो रूपमा यसले भूमिका खेलेको हुन्छ। र एउटा सानो आवाजलाई एउटा ठुलो र बुलन्द बनाउन र सबैसम्म पुर्याउनको लागि यो ठुलो भूमिका भएको कारणले गर्दा हजुरहरू मार्फत विगतमा जुन हाम्रा यो तेस्रो संस्करणमा हामी आइसकेका छौँ, यो तेस्रो संस्करण भइरहँदा जस्तै काठमाडौँभन्दा बाहिर हामीलाई योभन्दा पहिला हामीलाई के लाग्थ्यो भने काठमाडौँभित्र मात्रै यस्ता मेला प्रदर्शनी र सफल हुन्छन् र अनि बाहिर हामीलाई चाहिँ यस्तो खालका हुन सक्दैन होला भन्ने थियो। जब हामी चितवनमा पहिलोपटक हामी आयौँ र जन उपभोक्ताहरूको अनि सञ्चारकर्मीहरूको, अरू यहाँका उद्यमी व्यवसायीहरूको र साथीभाइहरूको र यहाँका सामाजिक संस्थाहरूका लब्धप्रतिष्ठित व्यक्तित्वहरूको जुन हामीलाई न्यानो माया, स्वागत र प्रेम र हौसला र केही कमी भएका कुराहरूमा हामीलाई सचेतना सँगसँगै हामीले पायौँ र त्यसले गर्दा हामीलाई दोस्रोमा अझ हामीले फेरि हामी दसैँमा पनि हामी आउने जमर्को गऱ्यौँ र गत वर्ष पनि हामीले पूर्ण रूपमा सफल भयो र अनि यो वर्ष पनि हामी लगातार गरेर हामी तेस्रो संस्करणमा आइरहेका छौँ। त्यसले गर्दा अब यो कार्यक्रमलाई पनि यो जुन हाम्रो 24 दिने कार्यक्रमलाई हामीले धेरैभन्दा धेरै उपभोक्ताहरूलाई धेरै सुलभ मूल्यमा हामी उत्पादन फ्याक्ट्री उत्पादित टु डाइरेक्ट कस्टमरकोमा हामी जाने हुँदा जुन बिचमा भएको हाम्रो मार्जिनहरू र जुन प्रोफिटहरू हामीले कस्टमरलाई नै हामीले उपलब्ध गराउनु छ र उहाँहरूलाई चाहिँ हामीहरूको अहिले धेरै मार्जिनभन्दा पनि यसले गर्दा वर्षभरि नै हाम्रा उत्पादनहरू कस्टमरलाई लगाउने बानी गराउनदेखि लिएर यी सबै चिजहरू होस् भन्ने हाम्रो मेन उद्देश्य रहेको छ। त्यसले गर्दा यही रूपमा सपोर्ट गरिदिनु हुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा सम्पूर्ण आइरहनु भएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दछु र यो जुन यो कार्यक्रम आयोजना गर्नुभएका छन् यो चितवन उद्योग सङ्घको परिवारलाई र यो सम्पूर्णलाई धन्यवाद दिँदै बिदा दिन्छु। धन्यवाद।